के मेसिन होला, के मेसिन होला भन्ने भएको आमा बुवाहरूलाई चाहिँ है। यो मेसिन चाहिँ सानो सानो आमा बुवाहरूले यो मेसिनको बारेमा बुझ्नुपर्छ है। अब भोलिदेखि चाहिँ आमा बुवाहरूले थेरापी चाहिँ तपाईँको 1 घन्टादेखि 1.5 घन्टाको थेरापी हुन्छ है हजुरहरूको। यो मेसिनको नाम चाहिँ बायोवेभ अथवा टेन्सको थेरापी दिने मेसिन हो। अहिले हस्पिटलहरूमा यो टेन्सको थेरापी त पाउनुहुन्छ, तर आधा घन्टा जति तपाईँले हस्पिटलमा यो मेसिनको थेरापी गर्यो भने पैसा लाग्छ, हो कि होइन भन्नुहोस् त? कति पैसा लाग्छ? हो, 400, 450देखि लिएर 800 रुपियाँसम्म चाहिँ तपाईँले यो टेन्सको थेरापी गरेको चाहिँ तपाईँलाई पैसा लिन्छ हस्पिटलमा। तर आज बिगेलमा चाहिँ तपाईँहरूले अब भोलिदेखि आधा घन्टाको थेरापी यसमा पाउनुहुन्छ, तर नि:'शुल्क है। फेरि ताली चाहिँ रोकिनु भएन है, ताली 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 ताली। यसो माथि गरेर देखाउनु है। ल के मेसिन होला, के मेसिन होला भन्ने भएको थियो आमा बुवाहरूलाई चाहिँ है। यो मेसिन चाहिँ सानो सानो चुटुक्कको होइन, चिरो खुर्सानी जस्तो हो कि होइन? ल ल हाम्रो यो मेसिनको नाम चाहिँ बायोवेभ है। अब चाहिँ आमा बुवाहरूले यो मेसिनको बारेमा बुझ्नुपर्छ है, हुन्छ कि हुन्न? ल र एकैछिन सर चाहिँ यो मेसिन समातेर बस्नु होला यहाँ है, हाम्रो चाहिँ अलिकति अघिल्लो ठाउँ छैन त्यसले गर्दा है। यो मेसिनको नाम चाहिँ बायोवेभ अथवा टेन्सको थेरापी दिने मेसिन हो। यहाँबाट चाहिँ तपाईँको यो जुन हाम्रो पल्स प्याडको थेरापी तपाईँहरूले झिनझिन आउने खालको थेरापी गर्नुहुन्थ्यो नि होइन, त्यही थेरापी चाहिँ एकै समयमा चारजनाले गर्न पाउनुहुन्छ है। अब चाहिँ यो चाहिँ हामीले ल धन्यवाद। र यो चाहिँ हामीले यो मेसिन किन लिएर आएको छौँ भन्ने कुरा आमा बुवाहरूलाई बुझाउन चाहन्छु। नेपालमा चाहिँ आमा बुवाहरूलाई हेर्नुभयो हाम्रो सिइओ म्याम आएर, अनि हामीलाई चाहिँ एउटा के कुरा भन्नुभयो भने तपाईँको सेन्टरमा चाहिँ तपाईँले दिएको थेरापी आमा बुवाहरूलाई पुगेको छैन भनेर भन्नुभयो कि हामीलाई चाहिँ। हजुरहरूको हितमा बोल्नु भएको छ हाम्रो सिइओ म्याम चाहिँ है। र आज सबैजना आमा बुवाहरूलाई चाहिँ तपाईँहरूको थेरापी, यो जुन टेन्सको थेरापी चाहिँ आमा बुवाहरूलाई नपुगेको कारणले गर्दाखेरि एकै समयमा चारजनाले चाहिँ टेन्सको थेरापी पाउने हुँदा अब भोलिदेखि चाहिँ आमा बुवाहरूले थेरापी चाहिँ तपाईँको 1 घन्टादेखि 1.5 घन्टाको थेरापी हुन्छ है हजुरहरूको। किनभने हामीसँग मेसिन पनि बढेको छ र सँगसँगै चाहिँ यो मेसिनमा तपाईँले चाहिँ अर्को जुन हाम्रो म्याट हुन्छ त्यो म्याटमा चाहिँ 45 मिनटको थेरापी पाउनुहुन्थ्यो, सुत्दा उठ्दा गरेर लगभग 50 मिनटको चाहिँ थेरापी हाम्रो हुन्थ्यो भने त्यस पछाडिको थेरापी चाहिँ तपाईँले आधा घन्टाको पाउनुहुन्छ है भोलिदेखि। अहिलेसम्म चाहिँ 15 मिनटको पाउनुभएको थियो, अब त्यो भोलि पछाडि चाहिँ भोलिदेखि चाहिँ तपाईँहरूले आधा घन्टाको एडिसनल थेरापी पनि पाउनुहुन्छ। र सँगसँगै चाहिँ यदि कोही आमा बुवाहरूलाई अझै धेरै, तपाईँलाई चाहिँ अझै धेरै समस्या छ, मलाई त अझै धेरै छिटो निको हुनु मन छ, म त बरु कुरेरै भए पनि गर्थेँ, तिनवटा मलाई मेसिन दिनु थेरापी गर्नको लागि भन्दाखेरि हामी तिनवटा पनि थेरापी दिन्छौँ, तर आमा बुवाले कुरेर गर्नु पर्यो है। हुन्छ कि हुन्न? खुसी हुनुहुन्छ कि हुनुहुन्न? खुसी छौ कि छैनौ? जोरदार ताली बजाइदिनु होला। र यो तपाईँको चाहिँ यहाँनिर चाहिँ 10 हर्जदेखि चाहिँ तपाईँको 250 हर्ज भनेको चाहिँ यो हाम्रो योबाट आउने, यो मेसिनबाट आउने फ्रिक्वेन्सी हो है। योबाट आउने टेन्सको थेरापी तपाईँले हस्पिटलहरूमा यो टेन्सको थेरापी त पाउनुहुन्छ, तर आधा घन्टा जति तपाईँले हस्पिटलमा यो मेसिनको थेरापी गर्यो भने पैसा लाग्छ, हो कि होइन भन्नुहोस् त? कति पैसा लाग्छ? हो, 400, 450देखि लिएर 800 रुपियाँसम्म चाहिँ तपाईँले यो टेन्सको थेरापी गरेको चाहिँ तपाईँलाई पैसा लिन्छ हस्पिटलमा। तर आज बिगेलमा चाहिँ तपाईँहरूले अब भोलिदेखि आधा घन्टाको थेरापी यसमा पाउनुहुन्छ, तर नि:'शुल्क है फेरि। ल र यसमा चाहिँ तपाईँको यो फ्रिक्वेन्सी चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँले जति लाउन सक्नुहुन्छ, तपाईँलाई जति चाहिन्छ त्यो अनुसारले हामीले बढाउँदै जान्छौँ। 5वटा खालको फ्रिक्वेन्सी छ तपाईँको चाहिँ है। 10 हर्जदेखि चाहिँ 250 हर्जसम्मको फ्रिक्वेन्सी चाहिँ तपाईँको शरीरमा हामीले दिन्छौँ। र यतापट्टि चाहिँ अर्को बटन छ तपाईँको चाहिँ, अब बार अनुसार चाहिँ हामीले त्यो बटन थिच्नुपर्छ फेरि। अब आज सोमबार हो भने आज चाहिँ तपाईँको सोमबारमा लगेर राख्नुपर्छ कि, यसरी चाहिँ तपाईँको यो हुन्छ है। अनि अर्को भनेको तपाईँको चारवटा यो तारहरू चाहिँ हामीले यहाँ जोड्छौँ, अनि त्यस पछाडि यसलाई चलाउने चारवटा चाहिँ यो भइहाल्यो है। अनि यतापट्टि चाहिँ तपाईँको टाइमर सेट हुन्छ। तपाईँलाई चाहिँ हामीले चारजनाले एकचोटि थेरापी गर्दाखेरि कम्तीमा पनि 30 मिनटको टाइमर चाहिँ हामीले सेट गरेर राख्छौँ। अनि चारजना आमा बुवाहरूले चाहिँ 30 मिनटको थेरापी त्यहीँनिर हुन्छ। 30 मिनट भइसके पछाडि यो मेसिन आफै बन्द हुन्छ। तपाईँहरूलाई पनि अध्याय दिनु है। ल, र अब चाहिँ यो राखिदिनु। अब चाहिँ यो मेसिनलाई चाहिँ तपाईँको कसरी गर्ने भन्ने कुराहरू आउँछ फेरि है। यो चाहिँ हामीले एउटा मेसिन चाहिँ पैतालामा गर्नको लागि छुट्याउँछौँ, किन भन्दाखेरि चाहिँ अब कोही कोही आमा बुवाहरूलाई फेरि यो फेसियल प्यारालाइसिस हुने, यो चाहिँ आँखा बन्द नहुने, मुख चाहिँ बाङ्गेको, यो चाहिँ फेसियल प्यारालाइसिस भन्छ है। यो फेसियल प्यारालाइसिस हुने आमा बुवाहरूलाई चाहिँ हामीले एउटा मेसिन चाहिँ तपाईँको यस्तोमा पनि राखिदिनुपर्छ नि त गालामा होइन। त्यो भएको कारणले गर्दाखेरि अब फेरि कसैलाई चाहिँ यही मेसिन पैतालामा, कसैलाई चाहिँ यही मेसिन गालामा गर्दाखेरि अलिकति त्यहाँनिर चाहिँ त्यो समस्या हुन्छ है, फोहोरो हुन्छ। त्यो भएको भएर एउटा चाहिँ हामीले पैतालामा लगाउनको लागि मात्र तपाईँको चाहिँ छुट्याउँछौँ। तर पैतालामा लगाउनको लागि आमा बुवाहरूको खुट्टा चाहिँ पैताला चाहिँ सफा हुनुपर्छ फेरि, हुन्छ कि हुन्न? किन भन्नुहुन्छ भन्दा यो कालो चाहिँ तपाईँको म्याग्नेट हो कि, यो कालो जुन भाग छ यो चाहिँ तपाईँको म्याग्नेट हो। यहाँनिर चाहिँ धुलोहरू टाँसियो भने तपाईँको यो वेभ्सहरू राम्रोसँग आउँदैन के, त्यो फ्रिक्वेन्सी राम्रोसँग दिँदैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ खुट्टा पैतालामा प्रयोग गर्ने हो भने चाहिँ सट्ट धोएर सफा गरेर अनि बल्ल प्रयोग गर्नुपर्छ है, हुन्छ कि हुन्न? ल, अब कस्तो कस्तो समस्याको लागि कसरी कसरी प्रयोग गर्ने बुझ्नु होला है। हजुरहरूलाई चाहिँ यो गर्दनको भागमा नसा च्यापेको, अनि त्यो यहीँ आउनु, एकजना चाहिँ यहाँ आउनु देखाउनु पर्यो है। के अरे ऊ हुन्छ, एन्जल गर्नुहुन्छ। भागमा चाहिँ नसा च्यापेको, अनि त्यस पछाडि तपाईँको माइग्रेनको समस्या, आधा पाटा चाहिँ टाउको दुख्ने, टाउको चाहिँ 24 घन्टा बाह्रै मास चाहिँ दुखिराख्ने, अनि त्यस पछाडि तपाईँको चाहिँ आँखाबाट आँसु बगिराख्ने, यस्तो खालको समस्या हुने आमा बुवाहरूले चाहिँ यसलाई चाहिँ कहाँ प्रयोग गर्ने त भन्दाखेरि यसलाई चाहिँ तपाईँको यसरी यो भागमा प्रयोग गर्ने है। अनि जो आमा बुवाहरूको चाहिँ हात माथि जाँदैन है, आफ्नो कपाल आफैले कोर्न नसक्ने, यहाँ फ्रोजन सोल्डर भन्छ कि तपाईँको चाहिँ यो पाताको भाग चाहिँ जाम भएको, त्यहाँको मासु चाहिँ अड्ठेर बसेको भन्छ है, स्पोन्डलाइसिस पनि भन्छ। यो गर्दनको भाग चाहिँ तपाईँको हड्डीहरू एक आपसमा जाम हुन लागेको स्पोन्डलाइसिस भन्छ अङ्ग्रेजीमा। हामीले चाहिँ गर्दन जाम भएको, यताउता गर्न नमिल्ने त्यो समस्या भयो भने त गर्दनमा यसरी नै गर्ने हो, यसरी है। तपाईँको चाहिँ पाताहरू माथि नजाने चाहिँ यसलाई चाहिँ कसरी गर्नु पर्यो भन्दाखेरि यो पाताको भागमा यसरी प्रयोग गर्नु पर्यो है। र यो पातामा र यहाँनिर गर्दनमा प्रयोग गर्दाखेरि फेरि आमा बुवाहरूलाई चक्कर लाग्न सक्छ है। त्यो बेलामा तपाईँहरू निदाउनु भएन कि, यहाँ थेरापी लाएर तपाईँ निदाउनु भयो, आँखा चिम्लेर बस्नुभयो भने तपाईँलाई चक्कर लाग्छ फेरि है। त्यही भएर यो पातामा लाउँदाखेरि चाहिँ मिसहरूले पनि थोरै ध्यान दिनु होला र आमा बुवाहरू आफैले पनि ध्यान दिनु होला। चक्कर लाग्यो भने चाहिँ एन्जल मिसहरूलाई चाहिँ मलाई चक्कर लाग्यो, थोरै मेसिन निकालिदिनु, म रेस्ट गर्छु भनेर तपाईँहरूले भन्नु होला है। हुन्छ कि हुन्न? अनि यसलाई चाहिँ प्रयोग गर्न नमिल्ने ठाउँहरू पनि छ। एउटा चाहिँ हाम्रो यो छातीको भागमा है, किनभने यहाँ मुटु हुन्छ तपाईँको, यो अगाडिको भागमा यसरी प्रयोग गर्नु मिलेन। अनि अर्को हाम्रो किडनी यहाँनिर हुन्छ, ठ्याक्कै यो कोखाको भागमा यसरी प्रयोग गर्नु मिलेन है। यो दुईटा भागमा चाहिँ तपाईँले यो मेसिनलाई प्रयोग गर्नु मिल्दैन है। र मुटुको समस्या हुनेले के गर्ने त भनेर सोच्नु होला अहिले है। मुटुको समस्या हुनेले तपाईँको कार्डको पछाडि हेर्नु होला, तपाईँको चाहिँ 15वटा, सोह्र, के अरे सोह्रवटा चाहिँ 16 बिन्दुको हिलिङ पोइन्टको थेरापी तपाईँको कार्डको ठ्याक्क पछाडिपट्टि चाहिँ छ। दुईजना केटा र केटी मान्छे छ, अनि त्यस पछाडि 1 2 3 4 5 भनेर 15 नम्बरसम्मको चाहिँ बिन्दुहरूको नम्बर लेखेको छ। अनि त्यो अनुसारले चाहिँ तपाईँको चाहिँ थेरापी गराउनु भनेर त्यो एउटा बिन्दुको थेरापी छ। अब मुटुको समस्या हुने, कोलेस्ट्रोलको समस्या हुने आमा बुवाहरूले यसलाई कहाँ प्रयोग गर्ने त भन्दाखेरि यो पाता भयो, यो पाताभन्दा चाहिँ थोरै तल यहाँनिरको भागमा है, यसरी यसरी प्रयोग गर्ने है, मुटुको समस्या हुने आमा बुवाहरूले। अनि त्यस पछाडि ढाडको नसा च्यापेको आमा बुवाहरूले अब यसलाई ढाडमै प्रयोग गर्नु मिल्यो है। अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ हाम्रो साप्राको भागहरू झमझमाउने, अब नसा च्यापेर साप्राको भाग पोल्ने झमझमाउने हुन्छ, यसलाई चाहिँ तपाईँले देखाउनु साप्रामा चाहिँ प्रयोग गर्नु मिल्छ। साप्रा कहाँको तिग्रामा लगाऊ या थाइमा है, हाम्रो थाइमा प्रयोग गर्न मिल्यो। अनि सँगसँगै चाहिँ घुँडाको हड्डी खिएको आमा बुवाहरू है, यो चाहिँ एकदमै धेरै घुँडाको हड्डी खिएको आमा बुवाहरूलाई एकदमै धेरै राम्रो है। फेरि यसरी चाहिँ तपाईँको घुँडाको साइड साइडमा पनि गर्न मिल्यो। अनि यस्तो घुँडाको यता पछाडि कापा हुन्छ नि, त्यो कापामा पनि गर्न मिल्यो है। यसरी चाहिँ तपाईँले गर्न पर्यो। अनि त्यस पछाडि जसको चाहिँ तिग्राहरू फर्किराख्ने समस्या हो, अब तपाईँले भोलि यो गर्ने है ल नाटा सुरुवाल माथि पुर्याउनु भयो भने आमा बुवाहरूको, अझै बाबाहरूको भन्दा पनि आमाहरूको चाहिँ छोरी मान्छेको धेरै हुन्छ कि तपाईँको चाहिँ तिग्रा पछाडिको भागमा चाहिँ, तिग्राको भागमा चाहिँ नसाहरू निलो परेर बसेको, फोक फोक फुल्लेर बसेको होइन, त्यो कारण छ फेरि त्यो हुन पनि है। त्यसलाई चाहिँ तपाईँको अङ्ग्रेजीमा मेडिकल भाषामा भेरिकोज भेनको समस्या भन्छ। त्यो चाहिँ किन हुन्छ त भन्दाखेरि हामी यो छोरी मान्छेले चाहिँ बच्चा पाइसके पछाडि धेरै देखिन्छ कि बच्चा नपाउँदैमा त्यो समस्या देखिन्न, बच्चा पाइसके पछाडि चाहिँ देखिन्छ। त्यो किन त भन्दाखेरि बच्चा जन्मिँदा बेलामा चाहिँ त्यो आमाले चाहिँ जब बच्चा जन्मिन्छ व्यथा लाग्छ है, त्यो बेलामा चाहिँ कम्मरभन्दा तलतिरको भागमा चाहिँ उसले एकदमै धेरै बल हाल्छ, जुन कारणले गर्दाखेरि हाम्रो चाहिँ यता चाहिँ तपाईँको के हुन्छ त ब्लडहरू चाहिँ क्लट बन्छ, भनेको ब्लड रगतहरू चाहिँ तपाईँको जाम भएर निलो निलो भएर बसेको हुन्छ, नसाहरू चाहिँ खुम्चेर बसेको हुन्छ, पोको परेर बसेको हुन्छ है। तपाईँले त्यस्तो समस्या छ भने यो मेसिनलाई चाहिँ त्यही भागमा, जुन भागमा चाहिँ तपाईँको निलो निलो भएर बसेको छ त्यही भागमा लगाउने हो है। अनि जुन आमा बुवाहरूको चाहिँ यो खुट्टाको के भन्छ गाँठा छ नि, यी यस्तोमा के कुर्कुच्चा हो, गोली गाँठा हो, त्यस्तो भाग तपाईँको सुन्निने दुख्ने हुन्छ भने ठ्याक्क त्यसमै तपाईँले चाहिँ यता र यताबाट दायाँ बायाँबाट लाउन मिल्यो। अनि पैतालामा पनि लाउन मिल्यो। विशेष गरेर टाउको दुख्ने आमा बुवाहरू, माइग्रेनको समस्या भएको, चिन्ता रोग भएको, राति निन्द्रा नलाग्ने है, त्यस्तो आमा बुवाहरूले चाहिँ थेरापी कताबाट गर्ने भन्दाखेरि एउटा चाहिँ पाताबाट, अर्को चाहिँ पैतालाबाट है। किनभने पैतालाबाट तपाईँले यो टेन्सको थेरापी गर्नुभयो भने त्यो चाहिँ कहाँसम्म पुग्छ त भन्दाखेरि हाम्रो मस्तिष्कसम्म जाने तपाईँको चाहिँ नसाहरूसम्म पुग्छ के। त्यो भएको भएर तपाईँले त्यसरी थेरापी गर्नु पर्यो। अनि अर्को चाहिँ समाउनु, अर्को चाहिँ तपाईँको के हुन्छ भने ग्यास्ट्रिकको समस्या भएको है, ग्यास्ट्रिकको समस्या भएको आमा बुवाहरूले यसलाई चाहिँ नाइटोभन्दा थोरै माथिको भागमा है, नाइटो तपाईँको अब नाइटो कता छ छाम्नी, अनि त्यस पछाडि नाइटोभन्दा थोरै माथिको भागमा चाहिँ यसरी प्रयोग गर्ने। अनि जो आमा बुवाहरूलाई चाहिँ सुगरको समस्या छ, सुगरको समस्या भएको आमा बुवाहरूले चाहिँ नाइटोको ठ्याक्क छेउछेउमा प्रयोग गर्ने। अनि अर्को चाहिँ जो आमा बुवाहरूलाई तपाईँको चाहिँ तल्लो पेटहरू दुख्ने, सानो पेट दुख्ने होइन, महिनावारीको समस्या भएको, सेतो पानी बग्ने, पाठेघर खस्न लागेको यताउता भन्ने हुन्छ नि, हो त्यो समस्या भएको र अन्डको सुन्निनेदेखि लिएर पिसाब सम्बन्धी समस्या, प्रोस्टेटको समस्या भएको बाबाहरूले चाहिँ यसलाई तल्लो पेट अथवा सानो पेट, हाम्रो चाहिँ सानो पेट, बाबाहरूले चाहिँ पेटी लगाउने ठाउँ है, तपाईँले चाहिँ नाइटोभन्दा तलको भागमा चाहिँ यसलाई चाहिँ यसरी प्रयोग गर्नु पर्यो। र जो बाबा आमाहरूको चाहिँ प्रेसरको समस्या हुन्छ, प्रेसरको समस्या भएको आमा बुवाहरूले चाहिँ यसलाई यो पाताको भागमा, के अरे यो हत्केलाको यो पातै भन्छ नि, यसलाई के भन्छ, हो हत्केला, यसमा चाहिँ तपाईँले प्रयोग गर्नु पर्यो कि यसरी है। प्रेसरको समस्या हुनेले चाहिँ यसरी प्रयोग गर्नु पर्यो। अनि यो आर्म्सहरू दुख्ने, यो पाखुराहरू दुख्नेले त डाइरेक्ट पाखुरामा लगाउन सक्नुहुने भयो है। यसरी चाहिँ तपाईँले यो मेसिनको थेरापी गर्नुहोला। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? र यसमा चाहिँ 10 हर्जदेखि 250 हर्जसम्मको चाहिँ फ्रिक्वेन्सी आउँछ। तपाईँलाई चाहिँ कुन चाहिँ गर्ने हो भनेर एन्जलले चाहिँ सोधेर लगाइदिनुहुन्छ। तपाईँले त्यो बेलामा चाहिँ आफूले जुन चाहिँ सक्नुहुन्छ त्यही चाहिँ हर्ज पावरको चाहिँ थेरापी, टेन्सको थेरापी चाहिँ गर्नुहोला। र भोलिदेखि चाहिँ हजुरहरूको थेरापीको समय बढ्छ। तपाईँले थेरापी 3वटा मेसिनमा गर्छु भनेर भन्नुभयो भने पनि हामीले 3वटा 4वटा मेसिनमा गराइदिने भयौँ है। तर आमा बुवाहरूले चाहिँ कुर्न चाहिँ पर्यो है। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हजुर खुसी कि दुखी? खुसी छौ कि दुखी छौ? खुसी छौ कि छैन? र यो यति राम्रो मेसिन चाहिँ तपाईँ सबैजनाको लागि यो सेन्टरमा उपलब्ध गराइदिनु हुने हाम्रो विशाल सरको लागि एकचोटि धन्यवादको जोरदार ताली बजाइदिनु होला। र सँगसँगै चाहिँ यति राम्रो मेसिन कोरियामा गएर नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू।
को लागि भनेर यो टेन्सको थेरापी उपकरण बनाइदिनु हुने हाम्रो सिइओ म्यामको लागि पनि जोरदारको धन्यवादको ताली बजाइदिनु होला आमा बुवाहरू। र भोलिदेखि चाहिँ सबैजना आमा बुवाहरूले इनफ थेरापी गर्नुहोला, धेरैभन्दा धेरै थेरापीको चाहिँ प्रयोग गर्नुहोला। तपाईँहरू समय दिनुभयो, नातिकन बस्नुभयो भने तपाईँले 3-4वटा मेसिनमा कुरेर थेरापी गरेर चाहिँ जानुहोला। आफ्नो शरीरको समस्यालाई चाहिँ छिटोभन्दा छिटो निको बनाउनको लागि तपाईँले समय दिनुभयो भने हामीले थेरापी दिनको लागि कन्जुसाइ चाहिँ गर्ने छैनौँ है। हुन्छ कि हुन्न? र धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजना आमा बुवाहरूलाई। र हजुर सबैजनाले नयाँ मेसिन चाहिँ हेरिसक्नु भएको छ। आजको आजै हामीले प्रयोग गर्न सक्दैनौँ, किन भन्दाखेरि यो मेसिनलाई चाहिँ अब कता तपाईँको चाहिँ मिलाएर राख्ने भन्ने कुराहरू हुन्छ। अब भरे दिउँसोसम्म चाहिँ हामीले थेरापी सकिसके पछाडि यो मेसिनलाई चाहिँ कता मिलाएर राख्दाखेरि ठिक हुन्छ भनेर विचार गरेर त्यो अनुसारले हामी मेसिन राख्छौँ। र भोलिदेखि चाहिँ हजुरले आधा आधा घन्टाको एडिसनल थेरापी पनि पाउनुहुन्छ है। हुन्छ कि हुन्न? र अब चाहिँ हजुर सबैजनाको थेरापीमा पालो आइसकेको छ। हामी चाहिँ धेरै ढिला नगरिकन छोटो मिठो नारा लगाएर थेरापी ल्याबमा जान्छौँ।